अध्यक्ष उठ्ने हो भनेपछि उठ्न पनि सकिन्छ, महाधिवेशन आएको छैन मैले भनेको हो। अब ओलीको कुरा गर्दाखेरि अब दुई कार्यकाल भइसकेको हुनाले मैले के बुझेको भने हामीले नै दुई कार्यकाललाई एउटा सैद्धान्तिकृत गरिसकेपछि र त्यसको पनि ठुलो प्रभाव छ दुई कार्यकालको। हामीले सोचेको कुरा के हो भने पार्टीभित्रको होइन, पार्टी जीवनको लोकतान्त्रिकरणको लागि पनि दुई कार्यकाल होइन, नेतृत्व हस्तान्तरण र पुस्तान्तरणको लागि पनि लोकतान्त्रिकरण, हस्तान्तरण, पुस्तान्तरणको लागि दुई कार्यकाल, किनभने त्यो नराखिकन त नहुने रहेछ नि त।
दुई कार्यकाल।
कि तपाईँ भन्नु न, जस्तो महिला सहभागिता जुन आइरहेछ नेपालमा, यदि हामीले संविधानमा कानुनमा त्यो व्यवस्था नगरेको भए अहिले यस्तो देशभरि जुन उभार आएको छ त्यस्तो हुन सक्थ्यो भन्ने।
नगरेको भए दिन्थे?
जस्तै हामीले जस्तो 15 वर्षसम्म माधव नेपाल महासचिव भएर पनि त्यति छोड्ने मनसाय नराखेपछि हामीले यो कार्यकालको कुरालाई सैद्धान्तिकृत गरेर गरेको माधव नेपाललाई मात्रै हटाउन त होइन नि त, त्यो सबैको लागि हो।
महासचिव
र म त्यसमा विश्वस्त थिएँ होइन, विश्वस्त के थियो,
ओली तेस्रो कार्यकालमा जानुहुन्न, विधान संशोधन गर्नुहुन्न भन्ने लाग्यो,
उहाँले एकदम आफूले एउटा सम्मानजनक बिदाई लिनुहुन्छ भन्ने मलाई विश्वास थियो।
तर तपाईँको विश्वास त पानीको फोका जस्तो हो।